स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदान र उहाँसँगै सहकार्य गर्नुभएको स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानबारे हामीले आज प्राध्यापक डाक्टर गणेश गुरुङ, राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान नेम्सका उपकुलपति हुनुहुन्छ उहाँ र लामो समयसम्म डाक्टर देवकोटासँग पनि उहाँले सहकार्य गर्नुभएको छ। उहाँलाई प्रत्यक्ष कुराकानीमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर डाक्टर साहब, यहाँले अब झन्डै 2.5 दशकसम्म डाक्टर देवकोटासँग सहकार्य गर्नुभयो र अब देवकोटाको यो शरीर त हामीमा छैन, उहाँ चाहिँ व्यक्तिगत रूपमा कस्तो व्यक्तित्व पाउनुभयो र व्यावसायिक रूपमा अथवा डाक्टरका रूपमा कस्तो डाक्टर पाउनुभयो यहाँले?
धन्यवाद। उहाँ आफ्नो क्षेत्रमा एकदमै एउटा उदाहरणीय रूपमा चाहिँ उहाँले काम गर्नुभएको छ। उहाँ सबभन्दा ठुलो कुरो के थियो भने टाइमको साह्रै नै पाबन्दी राख्नुहुन्थ्यो र अर्को कुरा के छ भने आफ्नो जुन प्रोफेसन हो, आफ्नो जुन पेसामा उहाँ साह्रै नै पोख्त हुनुहुन्थ्यो र उहाँले न्युरोसर्जन हुनुभन्दा अगाडि पनि एउटा चाहिँ सर्जिकल रजिस्ट्रारको रूपमा हाम्रा आदरणीय डाक्टर गङ्गोलसँग चाहिँ उहाँ काम गर्नुभएको थियो। उहाँले सबै किसिमको सर्जिकल क्षेत्रमा असाध्यै नै अतुलनीय प्रभाव पारेर उहाँले काम गर्नुभएको थियो एउटा रजिस्ट्रारको हैसियतले भने। पछि जब उहाँ चाहिँ न्युरोसर्जरीमा चाहिँ ट्रेनिङ गरेर आइसकेपछि उहाँले नेपालमा वास्तवमा भन्ने भने ट्रु न्युरोसर्जरी, वास्तविक न्युरोसर्जरी के हो र कसरी यसलाई न्युरोसर्जरी गरिन्छ भन्ने कुरा र न्युरोसर्जरीको के हो त, कसरी गर्ने भन्ने कुराहरूमा उहाँले सबभन्दा सर्वप्रथम नेपालमा लागू गरेको थियो। किनभने न्युरोसर्जरी हेड इन्जुरी, जब टाउकोमा चोट पर्यो त्यो बेलामा जब दिमागमा चाहिँ रगत जमेको बेलामा इभ्याकुएसन गर्ने जुन त्यहाँबाट निकाल्ने चाहिँ अरू सर्जनहरूले, जनरल सर्जनहरूले गर्थ्यो। त्यो बेलामा डाक्टर गङ्गोलले पहिला पनि सुरु गर्नुभएको थियो। तर उहाँ जब 2048 सालमा न्युरोसर्जरी बेलायतमा सिकेर आइसकेपछि सर्वप्रथम वीर अस्पतालमा न्युरोसर्जरी चाहिँ सुरु गरेको हो र न्युरोसर्जरी वीर हस्पिटल मात्रै होइन, नेपालको सर्वप्रथम उहाँले न्युरोसर्जरी सुरु गर्नुभएको हो। अब दोस्रो कुरो के छ भने उहाँले न्युरोसर्जरी उहाँले मात्रै गर्नु भएन, देशमा न्युरोसर्जरीको सुरु मात्रै गर्नु भएन। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान जब नेपालमा 2059 सालबाट जब चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान सुरु भयो, त्यसलाई वैधता अध्यादेशको माध्यमबाट 2063 सालमा उहाँले चाहिँ चिकित्सा विज्ञान साथमा प्रतिष्ठान, जसलाई न्याम्स अहिले वीर हस्पिटल एउटा पोस्ट ग्रेजुएट युनिभर्सिटीको रूपमा अहिले हामीले हजारौँ दक्ष चिकित्सकहरूलाई प्रदान उत्पादन गरिराखेको छ, त्यो हामीले गरिसकेको छ भने अब त्यसमा 2006 सालदेखि 2006 एडीदेखि उहाँले न्युरोसर्जरीको एमसिएच प्रोग्राम सुरु गरेर देशलाई आवश्यक चाहिने अरू दक्ष न्युरोसर्जरीको दक्ष चिकित्सकहरू पनि उसले उत्पादन गर्न सुरु गर्नुभएकोले उहाँ वास्तवमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको मात्रै होइन, देशकै लागि नै अति नै ठुलो, अति नै महत्त्वपूर्ण हुनुहुन्छ। र त्यति मात्रै नभएर उहाँ आफ्नो प्रोफेसनमा साह्रै नै दक्ष चिकित्सक र त्यो बेलाको माइक्रोसर्जरी, ब्रेनको माइक्रोसर्जरी उहाँले सुरु गरेको थियो। कामको लोडमा उहाँ 12 घन्टा 14 घन्टा काम गर्नमा उहाँ कहिले पनि पछि पर्नुहुन्न थियो। काम गरेपछि काम नसकिकन उहाँ जान्नुहुन्न थियो। त्यो मात्रै नभएर उहाँ समय अति नै समयको चाहिँ एकदमै एकुरेट टाइममा पुगेर काम गर्नुहुन्थ्यो र कसैलाई पनि जुनियरहरूलाई सिकाउने र उनीहरूले सिकाउने कामहरू गर्नुहुन्थ्यो। म त्यो बेलामा एउटा सर्जिकल रजिस्ट्रारको हैसियतले त्यो बेलामा म सर्जिकल रजिस्ट्रार थियो। उहाँले मलाई हातमा समातेर कसरी न्युरोसर्जरी गर्ने, टाउको कसरी खोल्ने, कुनो कुनो ठाउँमा कसरी गर्ने भन्ने कुराहरू उहाँले सिकाउनु भएको कुरा अहिले पनि मलाई झलझले लागिरहेको छ।
डाक्टर साहब, डाक्टर देवकोटा एउटा गोर्खामा सामान्य परिवारमा जन्मेको व्यक्ति यो आज जुन उचाइमा पुग्नुभयो, के के कारणले चाहिँ सम्भव भयो जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिलो कुरा त उहाँ के भने मैले भने आफ्नो दक्षता, सबभन्दा ठुलो कुरो भने दक्षता। उहाँले न्युरोसर्जरीमा जुन दक्षता देखाउनु भयो, प्रदर्शन गर्नुभयो, देशमा त्यसलाई सुरु गर्नुभयो, त्यो नै सबभन्दा ठुलो कुरो भयो। दोस्रो कुरा मैले भने समयलाई उहाँले कहिले पनि पछि पार्नु भएन, एकदम समय प्रत्येक कुरामा उसको समयमा त्यहाँ जाने कुरा भयो।
तेस्रो कुरा चाहिँ अनुशासन। अनुशासनमा उहाँ कहिले पनि कसैलाई पनि भेदभाव गर्नु भएन, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे चाहिँ त्यो नेता होस्, चाहे चाहिँ यो सर्वसाधारण जनता होस्। उहाँ उसले जस्तो भनौँ न, उसको वार्डमा एउटा न्युरो सर्जरी साह्रै नै सेन्सिटिभ चाहिँ सर्जरी हो। त्यस्तो वार्डमा कोही मान्छेहरू बिना उसको निर्देशन अथवा त्यहाँको लेखेको एउटा उल्लेखित प्रोटोकल छ, त्यो प्रोटोकलभन्दा बाहिर गयो भने उहाँले तुरुन्तै निकालिदिनुहुन्थ्यो र उनीहरूलाई तुरुन्तै उहाँ आफै प्रतिवाद गरेर त्यो कुरा लागू गर्नुहुन्थ्यो। यही कारणले त्यो बेलाको भनौँ न्युरो सर्जरी गरेको मान्छेहरूको मृत्युदर पनि साह्रै नै कम र असाध्यै धेरै सक्सेस रेटहरू भएको कारणले नै उहाँको दक्षताको एकदमै ठुलो भ्यालु भएको हुनाले नै उहाँको यो हाइटमा पुगेको हो। र अर्को कुरा उहाँको मिलनसार पनि हो। उहाँहरूलाई पक्कै हो, उहाँको जुनियर डाक्टर साहबहरूलाई सिकाउने, अर्कालाई सिकाउने, उनले यसरी गर्नुपर्छ भनेर जुन वे आउट उहाँले सिकाउनुहुन्थ्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले उहाँको फलोवरहरू जति पनि पहिला उहाँबाट प्रशिक्षित भएको डाक्टर साहबहरू मात्रै नभएर बाहिर बस्ने डाक्टर साहबहरूले पनि उहाँको अनुयायीको रूपमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ, बढेको छ। त्यसै कारणले नै उहाँको यो उचाइमा पुगेको जस्तो मलाई लाग्छ।
हजुर, अघि यहाँले भन्नुभयो न्याम्सको स्थापना, उहाँको सक्रियतामा न्याम्सको जुन स्थापना भयो, त्यो न्याम्सले चाहिँ न्युरो अस्पताल खडा गर्नुभयो, त्यो डाक्टर देवकोटाले स्वास्थ्य क्षेत्रमा दिएर जानुभएको कुराहरू के के हुन् र यदि न्याम्स स्थापना नभएको भए के हुन्थ्यो अहिलेको स्थिति?
अब मैले भने नि, सबभन्दा पहिलो कुरा त सेवा नै कुरा हो। नेपालमा त्यदि उहाँ जस्तो मान्छे नआएको भए सायद न्युरो सर्जरी सेवा हामीले अहिले पनि पछि नै पर्थ्यौँ होला। जसले गर्दा यो देशमा हामी गरिब जनताहरूले जसले चाहिँ भनौँ एउटा हेड इन्जुरी भएर भयो वा चाहिँ ब्रेन ट्युमर भएर वा अन्य कारणले जुन ब्रेनको सर्जरी गर्ने कुराहरूमा हामी पछि हुन्थ्यो होला, हजारौँ मान्छेहरू त्यसको मृत्युदरमा मृत्युमा जान्थ्यो होलान्। तर त्यो देशभित्र इन्ट्रोड्युस गर्नुभयो, त्यो सबभन्दा ठुलो कुरो हो। अर्को कुरा जहाँनिर दक्ष मानव संसाधनको उत्पादनको कुराहरू छ, यदि उहाँले त्यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई एउटा वैधानिकता नदिएको भए सायद त्यो संस्था त्यसै तुइन्थ्यो होला। आज जुन देशमा अपेक्षाकृत जति धेरै दक्ष चिकित्सकहरू उत्पादन गर्नुपर्ने हामीले आवश्यकता देखेको छ, त्यति उत्पादन गर्न सक्दैनथ्यो होला। आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान उहाँको वैधानिकताको आधारमा अगाडि बढेपछि आज मैले अघि नै भने हजारौँको सङ्ख्यामा हामीले चाहिँ एमडी एमएस गरेको स्नातकोत्तर गरेका दक्ष चिकित्सकहरू चाहिँ देशमा उत्पादन गरेका छौँ र जसले गर्दा देशको पूर्व मेचीदेखि पछि महाकालीसम्म दक्ष चिकित्सकहरूको अहिले त्यहीँबाट उत्पादन भएको दक्ष चिकित्सकहरूले सेवा दिइराखेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
हुन त उहाँ सधैँ सक्सेसर पनि उत्तिकै सक्सेसर तयार गर्ने कुरामा पनि उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो। धेरै पटक उहाँको इन्टरभ्यूहरूमा पनि हामीले सुनेका छौँ, उहाँको कुरा गर्नुहुन्थ्यो कि भोलि भइपरि आयो भने, पऱ्यो भने, मेरो हेड इन्जुरी पऱ्यो भने पनि यहीँ मेरा साथीहरू, मेरा सहकर्मीहरू, मेरा सक्सेसरहरूले त्यसको चाहिँ सर्जरी गर्न सक्नुपर्छ, गर्न सक्छन् भनेर कतिपटक भन्नुभएको सुनेका छौँ।
हजुर हजुर हजुर
उहाँकै सक्रियतामा स्थापना भएको न्याम्स र होइन न्युरो अस्पतालका कारण धेरै विज्ञहरू उत्पादन पनि भएका छन्।
दक्ष चिकित्सकहरू उत्पादन भएका छन्।
हजुर।
स्वास्थ्य क्षेत्रमा उहाँको विज्ञताको हिसाबले उहाँको अभाव चाहिँ कुन हदसम्म रहिरहला?
अब अहिले पनि म भन्छु, अहिले पनि उहाँ जतिको विज्ञ रूपमा अहिले न्युरोसर्जन हामी उहाँ यो देशमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँ एउटा ख्यातिप्राप्त न्युरोसर्जन हो। जस्तै भनौँ न तपाईँले त्यो ट्विन बच्चालाई हामीले सिङ्गापुरमा जाँदाखेरिका कुरादेखि लिएर युकेमा पनि उहाँको त्यत्तिकै प्रशस्ति र त्यत्तिकै उहाँको योग्यताको कदर गरेको छ। यो त्यस कारणले हामी यसलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय हिसाबले पनि उहाँ साथी नै ख्याति प्राप्त भएको हुनाले हामीले त्यो लेभलको न्युरोसर्जनहरू अथवा अन्य चिकित्सकहरूलाई उत्पादन गर्नलाई साह्रै नै ठुलो कष्ट मेहनत गर्नुपर्ने हुन्छ र त्यस्तो खालको चिकित्सकहरू अति नै कम मात्रामा भएको हुनाले हामीले यसलाई अपूर्णीय क्षतिको रूपमा चाहिँ मैले त महसुस गरेको छु।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। हस्, धेरै नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर गणेश गुरुङ। डाक्टर उपेन्द्र देवकोटाले स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानका विषयमा हामीसँग प्रत्यक्ष कुराकानी गर्दै अब बाँकी प्रसङ्ग।
नेपाली कंग्रेसका शीर्ष नेताहरूले कम्युनिस्ट सरकार अधिनायकवादी शासनतर्फ उद्धत भएको आरोप लगाएका छन्। हेटौँडामा सुरु भएको जिल्ला सभापतिहरूको भेलामा बोल्दै कंग्रेस शीर्ष नेताहरूले अदालतमा राजनैतिक हस्तक्षेप बढ्नु, प्रेस।